प्रधानमन्त्री भइसकेका र दलका नेताहरू यताकता सम्बोधन गर्दै गर्दा गणतन्त्र खतरामा पुग्यो भनेर सम्बोधन गर्नुहुन्छ। र मेरो पुस्ताले यो स्टेजमा बसेर अघिल्लो पुस्तालाई साक्षी राखेर भन्नै पर्ने छ जस्तो लाग्छ। अहिले गणतन्त्र खतरामा भन्ने स्वर, तपाईँको स्वर आउनुको बाध्यात्मक स्थिति अन्त कहीँबाट होइन। जुन नागरिकले जिम्मा दिएर दलका प्रमुख नेताहरू बनाएर राजाको ठाउँमा प्रधानमन्त्री र राष्ट्रपति बनाएर तपाईँहरूलाई त्यो ठाउँमा पुर्याउनु भयो, तपाईँहरूले गरेको कर्म, तपाईँहरूले जनतालाई केन्द्रमा राखेर गर्न नसकेको अथवा बुझाउन नसकेको परिस्थितिले गर्दा आज गणतन्त्र खतरामा गयो भनेर तपाईँहरूले बहस गर्ने र नागरिकहरू पनि हो कि क्या हो भनेर कन्फ्युजनमा तपाईँहरूकै नेतृत्वले गर्दाखेरि तपाईँहरूले बोलेको कुरा कन्फ्युजनमा पुग्ने परिस्थिति निर्माण भएको छ। आदरणीय मान्यज्यूहरूलाई मैले यतातिर ध्यान आकर्षण गर्न खोजेको विषय मात्र यो हो कि गणतन्त्र खतरा कहाँबाट भयो भने जसले गणतन्त्रको जिम्मा लिनुभएको छ तपाईँहरूले नै नागरिकमुखी कर्म धेरै गर्ने अथवा जनचाहना अनुसारको कर्म धेरै हुन नसकेको कारणले गणतन्त्र खतरा भयो भनेर तपाईँहरूले बोलेको कुरामा जनताले पनि हो कि क्या हो भनेर बुझ्न पर्ने परिस्थिति निर्माण हुन लागेको परिस्थिति सिर्जना भएको छ। आजको विषय प्रवेशमा मैले यो कुरा विशेष रूपले यहाँ जोड्न खोजेँ। सँगसँगै अहिले न त व्यवस्थामाथि विद्रोह छ, कुनै सशस्त्र आन्दोलन पनि चलेको छैन, कुनै गणतन्त्रको माथि क्वेसन रेज गर्ने खाले फरक मत पनि रहेको छैन। अझ रोचक पक्ष जसले गणतन्त्र स्वीकार गर्नुभएको छैन, गणतन्त्र स्वीकार नगरेका दलहरू जसले संवैधानिक राजतन्त्र अथवा राजतन्त्र चाहिँ हाम्रो स्वरूप हो भनेका दलहरू पनि सत्ता समीकरण र राजनीतिक गतिविधिमा गणतन्त्रको हिमायती भनेर मान्नेका हाम्रा दलहरू सँगसँगै हातेमालो मिलाएर हिँडिरहनु भएको छ। भनेपछि गणतन्त्रको खतरा त न त कुनै विद्रोह छैन, न त कुनै आन्दोलन छैन, न त कुनै दल छैन। गणतन्त्रको समस्या कहीँबाट छ भने त्यो भनेको तपाईँ हामी जसले विश्वास गरेर जिम्मा दिएका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री र दलका प्रमुख नेतृत्वकर्ताहरू जसले नेतृत्व गर्दै गर्दा जनताको जनचाहना अनुसारको कार्य सम्पादन गर्न नसकेको कारणले आज गणतन्त्रको बारेमा पक्ष र विपक्षमा बहस स्वयं आफूले जिम्मा लिएको घरमुलीबाट शुभारम्भ भएको छ। यसलाई राम्रो पक्षमा नलिकन यसलाई चाहिँ समादरणीय नेतृत्वकर्ताहरूले अब जसरी हिजोको क्रान्तिमा जनचाहना अनुसार कर्म गरियो, त्यसै गरी जनचाहना अनुसार आजको कर्म पनि जनताको चाहना अनुसारको कार्य सम्पादनतिर लाग्न पर्छ जस्तो मलाई लागेको छ। विषय प्रवेशमा यो कुरालाई विशेष महत्त्वको साथमा राख्दै आज अघिल्लो पुस्ताले गरेको मेहनत र हाम्रो पुस्ताले गरेको सँगसँगैको सहकार्य सँगसँगै अब पछिल्लो पुस्ताले पनि नेपालमै बसेर आफ्नो भविष्य, आफ्नो दैनिकी र मेरो जिन्दगी यहीँ नै सुरक्षित छ भनेर यो गणतन्त्रभित्र आफूलाई मजबुत र यो गणतन्त्रभित्र आफूलाई सुरक्षित देखिने र भोगिने र आभास हुने परिस्थितिको निर्माण गर्नको निमित्त अहिले रहेका क्रियाशील राजनीतिक दल र दलका नेतृत्वहरूले तदनुसारको कर्म गर्न पर्ने परिस्थिति निर्माण भएको छ। अहिले ट्याक्कै देखिएको छ। पुरानो पुस्ताको अनुभव र नयाँ पुस्ताको जोस सँगसँगै अहिले यदाकदा कर्म गर्दै गर्दाखेरि हामीले हातमा किताब गणतन्त्रको बोक्ने, दिमागमा कलर चाहिँ राजतन्त्र होला बोक्न थाल्यौँ भने गणतन्त्र त्यहीँभित्रबाट समस्या सुरुवात हुन्छ। हामीले हातमा किताब मात्र होइन, मस्तिष्कको कलर पनि गणतन्त्रभित्र नै हाम्रो भविष्य सुरक्षित छ भन्नेतिर हामी लाग्नुपर्छ जस्तो लागेको छ। निर्वाचनबाट हामीले नेतृत्व चयन गर्ने गरेका छौँ। मैले विशेष आज यो कार्यक्रममा यो विषय पनि प्रवेश गराउन खोजेँ। पहिला राजाले राजाको नेतृत्व अर्को आफ्नो परिवारको अर्को सन्ततिलाई दिन्थे भने अहिले नेतृत्व परिवर्तन निर्वाचनबाट हुन्छ। एउटा प्रधानमन्त्रीबाट अर्को प्रधानमन्त्री चयन निर्वाचनबाट हुन्छ, दलबाटको नेतृत्व पनि चयन निर्वाचनबाट हुन्छ। निर्वाचनबाट चयन हुने जनताले निर्वाचित गरेका जनप्रतिनिधिहरू जसरी स्थानीय तहबाट केन्द्रीय प्रधानमन्त्री, सङ्घीय प्रधानमन्त्रीसम्म जाँदै गर्दा घर घरको टोल टोलमा रहेका प्रमुखसम्म बन्दै गर्दाखेरि त्यो जनताले छानेका निर्वाचित जनप्रतिनिधिहरू जनताको नेतृत्व गर्ने मेयर र उपमेयर चेयरमा बसेको त्यो प्रतिनिधि वडादेखि स्थानीय तहका प्रतिनिधिलाई जनताले खोज्दै गर्दाखेरि त्यो अनुहार र त्यो कुर्सीमा आफूलाई पाउनुपर्छ। सिंहदरबारमा रहेको प्रधानमन्त्रीको चेयरभित्र जनताले आफूलाई देख्न सक्नुपर्छ। हो, त्यही नै गणतन्त्रको परिकल्पना हो र त्यही खोजेर आज गणतन्त्र नेपालको हामीले बहस गरिरहेका छौँ। तर यदा कदा अहिले सिंहदरबारभित्र रहेको कुर्सीभित्र हामीले जनताले छानेका जनताहरूले आँखा चिम्लेर दूरदराजमा गएर हामीले सोध्यौँ भने आफूले छानेको प्रधानमन्त्री होइन, राजाको परिष्कृत स्वरूपका अरू कोही तानाशाही प्रधानमन्त्रीहरू देख्न थालेको आभास जनताले गरेको कारणले आज गणतन्त्रमाथि पनि पुनः बहस गर्न पर्ने आवश्यकता जनताले पनि आभास भएको छ। त्यो कुरा कार्य सम्पादनमा जिम्मा पाएका जनताले छानेका आज आदरणीय नेतृत्वकर्ता नेताहरूले तपाईहरुको अनुहार देख्दै गर्दा जसरी भगवानको मन्दिरमा जाँदै गर्दाखेरि एउटा धर्म मानेर जाने भक्तजनले त्यो भगवान सबैभन्दा पीडा हुँदै गर्दाखेरि भगवानलाई पुकार्ने र सबैभन्दा सुरक्षित महसुस भगवानको मन्दिरमा जाँदा हुन्छ। त्यस्तै गरी सबैभन्दा पीडा हुँदाखेरि जनताले खोज्ने मान्यज्यूहरू र मन्त्रीज्यू वडा अध्यक्षदेखि दलका नेतृत्वकर्तालाई हो भने जनताले विश्वास गर्ने तपाईहरुको अनुहार देखिँदै गर्दाखेरि त्यो अनुहारभित्र आफ्नो अनुहार देख्ने परिस्थितिको निर्माण यो गणतन्त्रभित्र हुन आवश्यक छ। यदा कदा बहस यतातिर नभइकन निरङ्कुशतातिर जानको निमित्त कहिलेकाहीँ संसदीय राजनीतिभित्र त्यसका प्रयासहरू घोषित अथवा अघोषित रूपमा कता कहिलेकाहीँ छदमभेसी स्वरूपमा पनि भएको देखिन्छ। यतातिर जनतालाई यो आभास नहुने गरेर आदरणीय नेतृत्वकर्ताहरू जसले आफ्नो उमेर त गणतन्त्रको निमित्त दिनुभयो, तर अब आउने पुस्ताले गणतन्त्र परिपक्व नहुँदै गर्दाखेरि गणतन्त्र माथि नै बहस हुने परिस्थिति निर्माण नगरिकन अब मेरो पुस्ता र मभन्दा अब आउँदै गरेको पुस्ताले पनि यो गणतन्त्रभित्र नै आफ्नो भविष्य देखेर नेपालमा नै केही गर्न सक्ने आत्मविश्वास राख्ने परिस्थिति निर्माण गर्न सक्ने वातावरण समादरणीय मान्यज्यूहरूले निर्माण गर्न र यतातिर बहस र राजनीतिक यात्रा अगाडि बढाउनु हुनेछ भन्ने कुरामा विषय प्रवेशको क्रममा मैले राख्न खोजेँ। र सँगसँगै अब पहिलो कुरा राष्ट्र निर्माणको निमित्त जतिसुकै हामीले बहस गरे पनि अघिल्लो पुस्ताको अनुभव सँगसँगै बाहिर रहेका युवा जनशक्तिलाई आकर्षण र त्यो सँगसँगै नेपालमा रहनुभएका बौद्धिक सँगसँगै युवा पुस्ताका व्यक्तिहरूको विदेशी आकर्षणलाई रोक्न पर्ने आज नेपालको प्रमुख दायित्व छ। आज गणतन्त्र दिवसको पूर्व सन्ध्यामा गणतन्त्र नेपालभित्र हामीले बहस गर्दै गर्दा यो गणतन्त्र हाम्रो नेपालमा आउनुभन्दा पहिला चलेका राष्ट्रहरूमा यो गणतन्त्रले के के पायो, हामीभन्दा पछि आएका कान्छा राष्ट्रहरूमा के के पायो भन्ने बहसभन्दा पनि हाम्रो नेपालमा अब आउने कान्छो पुस्ताको निमित्त अघिल्लो पुस्ताको विश्वास र अब आउने पुस्ताको ढुक्क भएर नेपालमा नै आफ्नो भविष्य देखिने गरेर हामीले गणतन्त्रको आभास हुन सक्ने र गर्न सक्ने परिस्थितिको निर्माण कता गर्न सकिन्छ, त्यो नीति निर्माण तहबाट नै अब बौद्धिक पलायन सँगसँगै अझ मैले अस्ति त एउटा सञ्चारकर्मी साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले नै निर्माण गरेको एउटा भिडियोमा हेर्दै थिएँ, एयरपोर्टमा 60-64 वर्षको एकजना बुवा विदेश जानको निमित्त झोला बोकेर गइरहनु भएको थियो। त्यो झोला बोकेर गएको बुवाको सपना आफ्नो नेपालभन्दा विदेशको भूमिको राम्रो भूगोल देखेर होइन, त्यो 64-65 वर्षको बुवाको सपना नेपालभन्दा अमेरिका अथवा युरोप अथवा खाडी राष्ट्रमा जाँदै गर्दाखेरि म त्यहाँ चाहिँ गएर रमाइलो गर्छु भनेर बुवा भिजिट भिसामा जाँदै हुनुहुन्थेन। त्यो बुवा 64-65 वर्षको बुवा आफूले कमाएको पैसाले यहाँ सन्ततिलाई मजबुत रूपले राख्न सक्छु, सन्ततिको भविष्य राम्रो बनाउन सक्छु भनेर 60 कटेका बुवा पुस्ताहरू पनि नेपाल छोडेर एयरपोर्टमा लम्बद्ध लाएर बस्न पर्ने परिस्थिति निर्माण छ। 64-65 वर्ष लागेका बुवाहरूलाई विदेशको मरुभूमिमा होइन नेपालकै खेतबारीमा आफ्नो भविष्य छ भनेर हामीले देखाउन सक्ने, हामीले यहीँभित्र भविष्य बुझाउन सक्ने र रिजल्ट दिन सक्ने गणतन्त्र नेपाल स्थापना गर्न पर्ने आज हाम्रो राजनीतिक दलको दायित्व छ। र सँगसँगै अहिले गणतन्त्रमाथि भएको, गणतन्त्रले ल्याएको व्यवस्थामाथि भएको प्रमुख समानुपातिक जो भुइँ मान्छेबाट नै दलीय प्रतिनिधित्व छान्ने, जहाँ जसको प्रतिनिधित्व छैन त्यहाँ प्रतिनिधित्व नभएका व्यक्तिहरूलाई सङ्घीय गणतन्त्र आएसँगै संसदसम्म पनि समानुपातिक सिस्टमबाट गणतन्त्रले सुरक्षित गर्छ भनेर आम नागरिकलाई भनियो। माओवादीको जुन 12 वर्षे आन्दोलनको बेलामा पनि जनतालाई राजनीतिक चेतना दिँदै गर्दा भनियो, अब सिंहदरबार र काठमाडौँमा मात्र सत्ता होइन, सहर सहर र गाउँ सहर सहरमा मात्र होइन, गाउँ गाउँ र टोल टोलमा पनि तपाईँले अब सिंहदरबारको नेतृत्व गर्ने हो भनेर बुझाइयो। 62-63 सालको पूर्व सन्ध्यामा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका दलहरूले बुझाउँदै गर्दा पनि अब हामी जान्ने सुन्ने मात्र होइन, जो बोलीविहीनहरूको आवाजविहीनहरूको आवाज हो, त्यो आवाजविहीनहरूको आवाज पनि सिंहदरबारमा मात्र होइन, संसदमा गएर आवाज सुनिनेछ। जो साथी आज आरन थापेर भाँडा बनाउँदै हुनुहुन्छ उहाँको पीडा पनि संसदमा उपस्थित हुनेछ। जसले टेलर चलाइरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। जसले पण्डिताई गरिरहनु भएको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। जसले खेत जोतिरहेको छ उहाँको प्रतिनिधित्व नि हुनेछ। अर्थात् समानुपातिक सिस्टमबाट अब गणतन्त्र नेपालमा सबै वर्ग सबै समुदायको प्रतिनिधित्व हुनेछ भनेर गणतन्त्रभित्र ढुक्क बनाइयो। हामीले ढुक्क बनाएको गणतन्त्रभित्र जब समानुपातिक सिस्टम आयो त्यसपछि नागरिकले पनि क्वेसन्स गर्न पनि स्थिति आयो। मैले सधैँभरि यस्ता कुराहरू उदाहरण दिँदाखेरि सम्झिने गरेको छु। गणतन्त्रभित्रको समानुपातिक सिस्टम अहिले हामीले खुलेर बहस गर्नुपर्छ। श्री स्वस्थानीको कथा त हामीले धेरै पढ्ने र सुन्ने गरेका छौँ। स्वस्थानीको प्रसाद र गणतन्त्रभित्रको समानुपातिक सिस्टम त्यस्तै भयो। गणतन्त्रभित्रको स्वस्थानीको प्रसाद जस्तो भयो त्यस्तै गणतन्त्रको समानुपातिक सिस्टम भयो भनेर मैले आज भन्न बाध्य किन भएँ भने गणतन्त्रभित्रको समानुपातिक सिस्टम जो भुइँ मान्छे हो, जो हलो जोत्दैछन्, जो खेती किसानी गर्दैछन्, जो किराना व्यवसाय गर्दैछन्, जो आवाजविहीनहरूको आवाज हो, त्यहाँ उहाँहरूको उपस्थिति रहेन। समानुपातिकभित्र सकेसम्म पहिलो व्यवस्थादेखि गणतन्त्रसम्म नेपालमा रहने सबै राजनीतिक व्यवस्थाहरूको परिवर्तनको साक्षी पुस्ता आदरणीय बुवा पुस्ता पनि यो हलभित्र हुनुहुन्छ। समादरणीय अग्रज पुस्ता जो आजको प्रमुख वक्ताहरूमा नि हुनुहुन्छ। गणतान्त्रिक आन्दोलनको परिवर्तनमा सबैभन्दा धेरै आज हामीले वक्ताहरू चयन गर्ने क्रममा पनि त्यो केही ख्याल गरेर नै उहाँहरूलाई अनुरोध गरेर बोलाएका छौँ। सङ्घीय गणतान्त्रिक नेपाल निर्माण हुनुमा सबैभन्दा धेरै नेपाली राजनीतिमा योगदान गर्ने आदरणीय अग्रज प्रमुख वक्ताहरू पनि हुनुहुन्छ र हाम्रो पुस्ता पनि छौँ र मभन्दा कान्छो पुस्ता पनि छौँ। अघिल्लो पुस्ता गणतन्त्र स्थापनाको समयमा, स्थापनाको कालमा आफ्नो व्यक्तिगत जीवन नभनिकन सामाजिक जीवनको निमित्त आफ्नो समय अर्पण गरेर आज गणतन्त्र दिवसको अवसरमा यसरी हामीले संवाद गर्ने परिस्थिति निर्माण गर्नलाई त्यो पुस्ताले अत्यन्त ठुलो भूमिका निर्वाह गर्नुभयो र हाम्रो पुस्तासम्म आइपुग्दाखेरि स्थापना भएको गणतन्त्रलाई संस्थागत विकास गर्न र गणतन्त्र के गरी अझ मजबुत हुन्छ, के गरी बलियो हुन्छ भनेर गणतन्त्रको मजबुती र अझ परिपक्व गणतन्त्र बनाउनको निमित्त हाम्रो पुस्तासम्मले पनि योगदान गर्यो। आज यसो औला भाँच्दै जाँदाखेरि एउटा उमेर समूह 15-16 वर्ष काटिसके पछाडि त्यो व्यक्तिले अब आफ्नो भविष्यको बारेमा चिन्तित गर्न थाल्ने, अब म के बन्ने, अब मैले कतातिर लाग्ने अथवा मेरो फ्युचर कतातिर लान्छु भनेर आफ्नो उमेर समूह 15-16 वर्ष काटिसके पछाडि आफ्नो भविष्य सँगसँगै आफ्नो अभिभावकको पनि मैले यो गरेँ भने मेरो अभिभावकलाई पनि खुसी र सुखी सँगसँगै नेपाली समाजमा पनि म उदाहरण यो कारणले बन्न सक्छु भनेर आउने समाजको लागि पनि अरूले इक्जाम्पल दिन लायकको व्यक्ति बन्नको निमित्त प्रयास गर्ने र त्यो समय सोच्न सक्ने उमेर 15-16 वर्ष कटेसी हो जस्तो लाग्छ। 65 सालबाट औँला भाँच्दै गर्ने हो भने अग्रजहरूले लडेर हाम्रो पुस्ताहरूले पनि सँगसँगै पछाडिबाट लागेको गणतन्त्र आज 15-16 वर्ष टेकिसकेको छ, भइसकेको छ। एउटा व्यक्ति 15-16 वर्षको उमेरमा आफ्नो भविष्यको बारेमा चिन्तन गर्ने, मनन गर्ने र भविष्य अब यसरी सुन्दर हुन्छ भनेर त्यतातिर लाग्ने उमेरको एउटा व्यक्ति परिपक्व उमेर हुने उमेर समूहमा पुगेको गणतन्त्र अहिले गणतन्त्र 15-16 वर्ष नहुँदै गणतन्त्रभित्रका विभिन्न पार्टमा बहस गरिने, गणतन्त्रभित्रकै विभिन्न गणतन्त्र ल्याएको अधिकारको बारेमा संवाद गरिने, गणतन्त्र सँगसँगै आएका व्यक्तिगत स्वतन्त्र र राजनीतिक परिवर्तनका कुराहरूमा क्वेसन्स गरिने परिस्थिति अहिले निर्माण भएको छ। गणतन्त्रमाथि अझ बढ्ताले भन्ने गरिन्छ, गणतन्त्रमाथि खतरा भयो, गणतन्त्र अस्थिरता भयो, गणतन्त्र खतरामा छ भनेर जो गणतन्त्र ल्याउनुको निमित्त धेरै लाग्नुभयो, पहिलो पुस्ताका आदरणीय नेपाली राजनीतिमा लागिरहेका नेतृत्वकर्ता नेताहरूले गणतन्त्रमाथि नै खतरा भयो भनेर बढ्ता बहस भएको हामीले सुन्ने र देख्ने गरेका छौँ। हो, आजको बहस हामी त्यतैतिर जान खोजिरहेका छौँ। गणतन्त्र खतरा कहाँबाट भयो त? गणतन्त्र ल्याउँदाखेरि लडेका व्यक्तिहरू जो आदरणीय मान्यज्यूहरूले नेतृत्व गरेको युद्धहरूमा सडकदेखि अहिले सदनसम्मको जसरी विभिन्न स्वरूपका आन्दोलनहरू परिवर्तित स्वरूपमा छन्, त्यो सडक आन्दोलन र माओवादीले 12 वर्षसम्म चलाएको आन्दोलनको बेलामा पहिलो मोर्चामा आदरणीय मान्यज्यूहरू र अगुवा नेताहरूले नेतृत्व गर्दै गर्दा सँगै रहेको आफ्नो सहयात्री कहाँ छ र उसले यो गणतन्त्रबाट के पायो र के गुमायो भनेर के बहस गर्न तयार छ भनेर त्यतातिर हाम्रो नेतृत्वकर्ताहरूको नजर त्यतातिर दृष्टि नपुगेको हो कि जस्तो आज ठम्माइ छ।